नमस्कार, आज म तपाईलाई मागल र बालो नचाउने प्रथाका बारेमा जानकारी दिनेछु। म हुँ रामप्रसाद नेउपाने। नेपालको मध्यपश्चिम क्षेत्रका जुम्ला, हुम्ला, डोल्पा, कालीकोट, मुगु र जाजरकोट जिल्लाहरूमा प्राचीन इतिहास बोकेको मागल र बालो नचाउने प्रथा उत्तिकै महत्वका साथ प्रचलनमा रहेको छ। मागल विजय उत्सव शुभ कार्यहरूमा देवी देवताहरूलाई पुकारेर गाइने गरिन्छ। खस साम्राज्य विस्तारका क्रममा खस राजाहरूले विजय उत्सव मनाउँदा यस्तो मागल गाउने गरेको स्थानीय वासीहरूको भनाइरहेको छ। आधुनिकताको विकाससँगै यस कर्णाली क्षेत्रका मानिसहरू आफ्नो मौलिक संस्कृतिहरूलाई जीवन्त राख्दै आएका छन्। साझा संस्कृतिको रूपमा मागल र बालो नचाउने प्रथा यस क्षेत्रको रहेको छ। मागल गाउने महिलाहरूको समूहलाई मुक्लेरी भनिन्छ। मुक्लेरीहरूले उक्त बालो नाच प्रथामा मागल गाउने गर्छन्। कर्णाली क्षेत्रका मानिसहरूले आफ्नो मौलिक संस्कृतिलाई जीवन्त राख्दै आएका छन्। यस क्षेत्रको साझा संस्कृतिकै रूपमा रहेको मागल र बालो नचाउने प्रथा आजसम्म पनि उत्तिकै महत्वका साथ नचाउने गरिन्छ। गाउँदेखि सहर बजारसम्म पनि यो प्रथा चलनमा रहेको छ। बालो नचाउने प्रथा त झनै प्रचलनमा रहेको छ। नवजात शिशु बालो जन्मेको 6 दिनदेखि 11 दिनसम्म नचाउने गरिन्छ। यस प्रथालाई छैटी प्रथा पनि भनिन्छ। कर्णालीको इतिहास बोकेको बालो नचाउने प्रथामा शिशुले जीवनभरि भोग्ने संघर्षका बारेमा प्रतिबिम्बित गरेर यो गीत गाउने गरिन्छ भने आमाले पनि बालोलाई अर्थात् शिशुलाई हुर्काउन, बढाउन, पढाउन विभिन्न संघर्ष कसरी गर्नुपर्छ भन्ने कुरा पनि गीत मार्फत गाउने प्रचलन रहेको छ।
जेठा ठुल्ठुलो
भनिले सुरु गरेपछि त्यही हो, ठिक छ। हो, त्यही पुरा गरिदिन्छ अनि हुन्छ। दाइ हुँदैन हुन्छ।
बालो नाचमा गाइने गीतको रोचक प्रसङ्ग त के छ भने घरकी बुहारी बिहानै उठेर काम गर्न जाने र बालोलाई सासूको जिम्मा लगाउने अनि बेलुका कामबाट फर्केर घर आइसकेपछि आफ्नो बालो कहाँ छ दिनुहोस् सासु आमा भनेर अनुरोध गर्ने गरिन्छ।
पहिला होइन।
कति दिने
अब यता
ल सबैलाई गर, को कोलाई गर, ठुल्ठुलालाई गर अब पहिला।
ठुल्ठुलो जेठा जेठाभाती
जेठामा त्यसरी
यी आउने जेठा हुन्, यी पनि जेठा हुन् कि क्या हुन्, को होला ती?
त्यो जेठा होइन त्यो।
यी होइन,
त्यही हो, त्यही हो, त्यो हामी त्यही हो।
त्यही हो, त्यही।
त्यही भुल्नु नपाउने त्यही हो र।
त्यो हुन्छ। पहिला पहिला उसलाई उठाइदिन्छ, मलाई उठाइदिन्छ, हामी यहाँ खिचिरहँ।
पोख्ली बोल्दा क्या अघि।
किन जस्तो भएको थियो दाइले
पूर्व कता त
बस्ने त्यहीँ छ, जागिर त चापागाउँ।
चापागाउँ के
एउटा लघुवित्त छ, नारायण लघुवित्त भन्ने।
अरू के खाइपै गरिदियो हो यो हो?
अब त्यो टिका सिका के के गर्ने हो, अब टिका लाउने लगाइदिने, लाउने, अब खाने।
अब बाउपट्टि जाऊ, बाउपट्टि।
ल पूर्वपट्टि
नमाग्नु नगर, भाइले बाबुले पैसा मागेको। बेहुला नै पग्लीको छ क्या, त्यहीँ हाल्दैन ल। अब देख्छन् बिस्तारै, छिटो छिटो गरे आनन्द हुन्छ।
हो।
एकछिन त भाउ हेर्न जानु पर्यो भनेको। मैले कमला टोपी खाना आउनु होला भनेको थिएँ। मैले सुख दिउँ हजुरलाई भन्नु पर्यो।